निर्देशक डाक्टर राजन खनाल सर, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका निमित्त सचिव श्री कोमल बहादुर खत्रीज्यू, प्रतिष्ठानका वरिष्ठ अध्ययन निर्देशक तथा सार्वजनिक सेवा न्याय तथा तालिम केन्द्रका तालिम प्रमुख श्री शम्भुराज रेग्मी सर, प्रतिष्ठानका उपकार्यकारी निर्देशकज्यू, विभागीय प्रमुखहरू, प्रतिष्ठानलाई रिप्रेजेन्ट गरेर आउनुहुने सम्पूर्ण सर म्यामहरू, त्यसै गरी आज दीक्षित हुनको लागि उपस्थित हुनुभएका सहकर्मी साथीहरू, प्रशिक्षार्थी अधिकृत साथीहरू, म रेजिना राई मेची समूहको प्रतिनिधि भएर आज केही व्यक्तिगत र केही सामूहिक के कस्ता अनुभवहरू भए व्यक्त गर्न यहाँ आएको छु। धेरै साझा अनुभूतिहरू दीपक सरले भनेर गइसक्नु भएको छ। मेरा केही दोहोरिन सक्छन्, केही नयाँ आउन सक्छन्। भनिन्छ कहीँ सुरुवात गरिएको कुरालाई कतै अन्त्य गरेर मात्र कतै सुरुवात गर्न सकिन्छ भनिन्छ। त्यस्तै हामीले हाम्रो यात्रा पनि कतै सुरुवात गरेका थियौँ र अन्त्य गरेर नास्कभित्र छिरेका थियौँ। यो मेरो व्यक्तिगत भावना हुन सक्छ। जिन्दगीमा अपेक्षा राखिएन भने जीवन सहज हुन्छ भन्छन्। त्यसैले नास्क छिर्दै गर्दा मेरो व्यक्तिगत तर्फबाट अपेक्षाहरू थिएनन्, तर जे थिए राम्रा थिए र जे भइरहेका थिए ती राम्रा थिए र सबै कुराहरू मन पर्दै पनि आइरहेका थिए। हामीलाई यही हलबाट स्वागत गरियो। त्यस पश्चात अर्को दिनबाट होस्टेलको बसाइ सुरु भयो। होस्टेल बसाइ अघि सरले भन्नुभएको जस्तो कतिको लागि नौलो थियो होला, तर मेरो लागि चाहिँ खासै नौलो थिएन, किनभने म विगत 10 वर्षदेखि होस्टेलमै बस्दै आइरहेको थिएँ। तर नौलो यस अर्थमा यहाँको होस्टेल थियो कि हामी कमन रुममा भेट्न सक्थ्यौँ र हामी ती बाहिर बगैँचामा भएका ओखरहरू निस्फिक्री भएर टिपेर खान पनि सक्थ्यौँ। त्यो चाहिँ रमाइलो पार्ट थियो। कक्षा सुरुवात भयो। कक्षा सुरुवातसँगै हाम्रो मेचीतर्फको कोअर्डिनेटर सर लीला नाथ सापकोटा सर हुनुहुन्थ्यो, अजित सर। अजित सरले सिकाउनु भएको प्रोफेसनल कुरा, टाइमिङको कुरा, 9:20 ठ्याक्कै पुग्नुपर्ने, हाजिर भइसक्नुपर्ने। अनि मेची हल चाहिँ हाम्रो क्यान्टिनभन्दा अलिकति टाढा, दौडिँदै जानु पर्थ्यो। त्यो हामीलाई हतार हुन्थ्यो। हतार सँगसँगै कहिलेकाहीँ हामीलाई राम्रो लाग्यो मात्र म भन्दिनँ आज, किनभने मान्छेले मर्ने बेलामा अलिकति सत्य कुरा बोल्छ अरे, जाँदै गर्दा सत्य कुरा पनि बोल्नुपर्छ। कहिलेकाहीँ हामीलाई रिस पनि उठ्थ्यो, किन होला यो 9:20 भनेर। बिहान सिट्टी बज्थ्यो गुरुबा गुरुआमाहरूको, कर्कश आवाज लाग्थ्यो, मिठो निन्द्रा न्यानो ओछ्यान छोड्न गाह्रो पनि हुन्थ्यो। बिहानै उठेर निलो ट्र्याकसुट लगाउनु अनि टोपी लाउन नपाउनु साथीहरूको बाध्यता पनि थियो। हतार हतार दौडेर कक्षामा बस्नु, कक्षाभित्र बसेर हामीले एसीको न्यानो हावा खानु अनि केही साथीहरू निदाउँदै गरेको देख्नु, तर हामी चाहिँ सरहरूको अगाडि बसेर निदाउन पनि नसक्नु, चिटमा यसो मनको कुरा लेखेर पास गर्न पनि नसक्नु, त्यो हाम्रो बाध्यता पनि थियो। 3:40मा कक्षा सकिन्थ्यो। मेची हलबाट हतार हतार क्यान्टिनमा गयो, लाइन बस्यो, लाइन बसेर खाजा हतार खायो, फेरि त्यही निलो ट्र्याकसुट लगायो अनि 3:40 4:30को सामेलीमा उपस्थित भयो। कोही साथी ढिला आउने अनि अगाडि जाने चाहिँ उभिरहनु पर्ने, सतर्क, गोडाफार, सिधा नजर अनि विश्राम, गन्तीमा हामी बिर्सन्थ्यौँ। त्यो पनि हाम्रा नराम्रा पलहरू पनि थिए, तर अहिले आएर सम्झिँदाखेरि रमाइलो लाग्छ। त्यति बेला हामी भन्थ्यौँ लाइनमा बसेर, भयो हजुर पुग्यो हामीलाई, अगायो। तर अहिले आएर सम्झिँदा लाग्छ हामीलाई अझै दिनुहोस्। दीपक सरले भन्नुभएको जस्तो हाम्रो तालिमको समय अझै बढी दिए हुन्थ्यो, आज त लागिराखेको छ, आज दीक्षित हुनै नपाए हुन्थ्यो, फेरि अझै बस्न पाए हुन्थ्यो। यो हाम्रो समग्रमा बसाइको सम्झनाहरू थियो, तर बसाइको सम्झनाहरूसँगै आज हामीलाई दिनुभएको फर्म्याटमा म छिर्न चाहन्छु। हाम्रो के के कुराहरू अनुभूति थिए, के के राम्रा लागे, के के नराम्रा लागे, पोइन्ट वाइज मैले टिपेर ल्याएको छु। नास्कभित्र छिर्दै गर्दा सबैभन्दा राम्रो लागेको कुरा यहाँको क्लिन इन्भाइरोमेन्ट हो, जहाँनिर हरियाली पनि छ र सफा पनि छ। एउटा मुभी हेर्दै गर्दाखेरिको डायलग मैले सम्झेको थिएँ, फुलहरू फुलेको ठाउँमा सुकेको पात भएन भने राम्रो देखिँदैन भनेर। ती बुट्यानहरूका तल झरेका पातहरू सुकेका कति सुन्दर देखिएका छन्। अर्को राम्रो लागेको पाटो भनेको यहाँभित्रको सहयोगी र चियरफुल फेसमा सधैँ हिँड्नुहुने स्टाफहरू, नासको स्टाफहरू सधैँभरि हँसिलो मुहारमा हिँड्नु भएको त्यो राम्रो लाग्यो। र अर्को राम्रो लागेको पार्ट भनेको स्पेसियस 72 रोपनी भनेर हामीलाई अजित सरले भन्दै हुनुहुन्थ्यो, हरेक कुराको लागि स्पेस दिनुभएको छ, त्यो राम्रो पार्ट लागेको हो।
तालिमको समयमा राम्रो लागेको कुराहरू भनेको प्रोफेसनल अनि रेस्पोन्सिभ कोअर्डिनेटर्सहरू, दुवैजना सर र म्यामहरू, अनि अर्को टाइम म्यानेजमेन्टको कुरा र कमिसनर सिस्टम धेरै राम्रो लागेको हो। कक्षा छिर्दै गर्दाखेरि कौतूहलता हामीलाई के हुन्थ्यो भने कमिसनर साहबले हाम्रो सिट कहाँनिर राखिदिनु भएको छ, अब अर्को कमिसनर को बन्ने होला, हामीलाई कौतूहलता हुन्थ्यो। प्रोफेसनल एटिक्वेटको बारेमा कुरै गर्न पर्दैन, हामीले जिन्दगी कति लथालिङ्ग बाँचिरहेका रहेछौँ भनेर यहाँनिर आएर भान भयो। दाहिने हातले खाने हामी देब्रे हातले खाने प्रयास पनि गर्यौँ, त्यो राम्रो लाग्यो। त्यस पश्चात टिप्पणी लेखनको कुराहरू, इभेन्ट म्यानेजमेन्ट, हामीले कसले प्रेजेन्ट गर्ने, को क्यामेरामा अगाडि आउने, को अगाडि सर्ने, कसले म्यानेज गर्ने, क्यान्टिनसँग समन्वय कसले गर्ने भन्ने विषयमा, त्यो विषयमा हामीले सिक्यौँ। अर्को भनेको नास्कभित्र छिर्दै गर्दा मैले अघि भने अपेक्षा थिएन तर अठोट नभएको चाहिँ होइन। नास्कभित्र छिरिसकेपछि व्यक्तिगत रूपमा मेरो एउटा अठोट के थियो भने यहाँ आएर मैले केही न केही चाहिँ लिएर जान्छु पक्कै नै। यो सामान्य लाग्न सक्छ तपाईँहरूलाई सुन्दा, तर यहाँभित्र आएर मैले जिन्दगीमै प्रयास नगरेको नाच भन्ने नृत्य विधा चाहिँ मैले सिकेर गएँ थोर बहुत, त्यो मेरो उपलब्धि हो। त्यो सँगै योगा हाम्रो चर्चित हो, तर पिटीको सवालमा हामीले अघि साथीहरूले भन्दै हुनुहुन्थ्यो नि खडाखडी सलामी गर्ने, चिट्टी सलामी गर्ने, ती कुराहरू हामी सायदै सिक्दैनथ्यौँ होला, हामीले यहाँ सिकेर गयौँ। पर्सनल ग्रोथको कुरा छँदैछ, ग्रुमिङको कुरा छँदैछ, फरक विचार, फरक परिवेश, मेचीदेखि कालीसम्मका मान्छेहरू, फरक उमेर समूह एकै ठाउँमा कसरी समन्वय गरेर अगाडि बढ्ने त्यो कुरा सिक्यौँ। र अजित सरले भन्नुहुन्थ्यो हामीलाई इन्टेन्सनली गराएको हो यो तपाईँहरूलाई भन्नुहुन्थ्यो। हामीले लिमिटेड रिसोर्सेसहरूमा कसरी चल्ने भनेर त्यो चाहिँ मेजर कुरा सिक्यौँ। सजेसन्सको पार्ट रहेको छ, यो कुराहरू सम्बोधन पनि केही हदसम्म भइसकेका छन्, यहाँ मेन्सन गर्न उचित होला नहोला, तर मलाई मन लागेको छ। मैले समूहमा सोद्धाखेरि एकजना म्यामले भन्नुभएको सजेसन हो यो। वासरुमको केसमा चाहिँ हाम्रो डिजेबल पर्सन्सहरूलाई चाहिँ फोकस गरिएको छ, तर प्रेग्नेन्ट लेडिजहरूलाई चाहिँ छैन, अलिकति गाह्रो भयो भन्नुभएको छ। ट्रेनिङको ड्युरेसन सर्ट अघि मेन्सन भइसक्यो। र अर्को चाहिँ यो नास्क सिन्स एकाडेमिक सेक्सन भएको भएर, मेरो पनि ब्याकग्राउन्ड पहिला एकाडेमिक नै भएको हुनाले एउटा मलाई मनमा लागेको कुरा चाहिँ लस्ट एन्ड फाउन्ड सेक्सन चाहिँ भएको भए अलिकति हामीलाई सजिलो हुन्थ्यो भन्ने लागेको हो। र क्याम्पस टुरमा चाहिँ हामीलाई अलिकति ब्रिफिङ छिटो छिटो भएको जस्तो लागेको भएर माइकको सिस्टम भएको भए हामी अलिक टाढा बसेर पनि सुन्थ्यौँ कि जस्तो चाहिँ लागेको हो मलाई। र पर्सनल एउटा छ, last but not least vegetarians भएको हुनाले एगको केसमा अरू नै भएको भए हुन्थ्यो कि, यो चाहिँ सम्बोधन भइसकेको छ। अन्त्यमा नास्क समग्रमा भन्नुपर्दा नास्क एउटा समुद्र हो। यहाँ हामीले जत्रो गाग्रो लिएर आयौँ त्यो पुरै भरेर लैजान सक्छौँ। नास्क छिरिसकेपछि खाली हात फर्कन पर्दैन। नास्कभित्र छिरेपछि हामीले गर्ने भनेको सही सदुपयोग मात्र हो। अन्त्यमा नास्कभित्र हामीलाई 68 जनाको परिवार, फेरि हामी भेट होला नहोला, तर हामीलाई एकै छतमुनि बास दिनुभयो, सम्पूर्णप्रति हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।